यो सरकारलाई महँगो पर्नेछ र यो सरकारले तत्काल प्रधानमन्त्री सहित यो सरकारले यो आततायी कदमको जिम्मा लिँदै यो आततायी कदमबाट आफूले माफी माग्दै तत्काल राजीनामा दिएर सबै युवाहरूको, सबै विद्यार्थीहरूको साझा आवाज र
सञ्चार क्षेत्रीय कार्यालय भरतपुरमै हुने कुरा पनि जानकारी गराउन बिहान 8 बजे सँगसँगै जानकारी गराउन
राजनीतिक संयन्त्रहरूसँग सहकार्य गरेर, दलहरूसँग सहकार्य गरेर यो समस्याको समाधान निकाल्नका निम्ति तत्काल राजीनामा र सर्वपक्षीय समझदारीको निर्माण गर्नका निम्ति पनि म अपिल गर्न चाहन्छु र सबै शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै जेनजी पुस्ताको आन्दोलनमा हाम्रो हार्दिक ऐक्यबद्धता, तर जेनजी पुस्ताको आन्दोलनमा हुन सक्ने सम्भावित घुसपैठप्रति पनि सचेत रहनका निम्ति अपिल गर्दै सबै आदरणीय मृतकहरूप्रति हार्दिक सम्मानका साथ श्रद्धाञ्जली व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ अन्त्य गर्छु। धन्यवाद। नाजायज सदनका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, सामाजिक सञ्जालहरूमाथि लगाइएको प्रतिबन्धका विरुद्धमा जसरी एकीकृत ढङ्गले आवाज उठान गरेको थियो, स्वतः ढङ्गले आह्वान गरेको थियो, त्यो आवाजलाई दबाउनका निम्ति राज्यको तर्फबाट जुन निकृष्ट दमन भयो, खास गरी सेक्सोली र आन्दोलन सरकारको तर्फबाट राज्यका तर्फबाट जुन दमन भएर आज देशैभरि नेपाली समाज शोकाकुल स्थितिमा बसिराखेको छ।
घोषणा गर्दछ।